दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आजबाट नयाँ वर्ष 2083 प्रारम्भ भएको छ। नयाँ वर्षको पहिलो दिन आज हामी बहुआयामिक व्यक्तित्व, कवि, लेखक, निर्देशक प्रकाश सायमीसँग कुराकानी गर्न गइरहेका छौँ र हामी नयाँ वर्षको सेरोफेरोमा रहेर विभिन्न सन्दर्भमा आज चर्चा परिचर्चा गर्ने प्रयत्न गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना पनि छ।
हजुर हजुर हजुर।
यहाँलाई देख्दा, यहाँका कुराहरू सुन्दा आनन्द पनि लाग्छ। अब यो नयाँ वर्ष चाहिँ तपाईँ व्यक्तिगत रूपमा आफू कसरी मनाइरहनु भएको छ?
सबभन्दा पहिला त आज तपाईँको मुस्कानसँग आफ्नो मुस्कान सेयर गर्न पाएँ, त्यो नि मेरो लागि एउटा मुस्कानमय नयाँ वर्ष भयो। अनि प्रायः त अब हाम्रो इब मनाउने चलन छ, पारिवारिक भेटघाट गरेर हामी मनाउँछौँ। यसपालि मात्र होइन, जहिले पनि हामी बाहिर जाने कोसिस गर्छौँ, तर बाहिर जाँदाखेरि कहिलेकाहीँ यो धेरै समय व्यतीत हुने, कहिलेकाहीँ यो जाम यताउति कुरा। एकपटक नगरकोट जाँदाखेरि हामीलाई धेरै गाह्रो पऱ्यो, फर्किनै गाह्रो पऱ्यो त्यो गाडीको जामले। अनि त्यसले गर्दा आजकल त घरैमा
जस भ्रमणको निम्ति यो अब ट्राफिकका कुराहरू, सडकको अवस्थाका कुराहरू, त्यसले पनि असर गर्ने भयो।
हो। अब हाम्रो खासमा के हुन्छ भने यो नयाँ वर्षकै समयमा ट्राफिक चाहिँ अरू अरू काममा व्यस्त हुन्छ। जस्तो एउटा त काठमाडौँमा सेतो मच्छिन्द्रनाथको जात्रा हुन्छ, त्यसपछि ललितपुरमा रातो मच्छिन्द्रनाथको सुरु हुन्छ। यो दुईवटा रथ बन्ने बेलामा ट्राफिक धेरै त्यहाँ प्रयोग हुन्छन्। अनि जहाँ जहाँ नयाँ वर्ष हुन्छ त्यहाँ चाहिँ हुलदङ्गा हुन्छ, किनभने अब फेरि हाम्रो त बिस्का जात्रा हुन्छ।
भक्तपुरमा बिस्का जात्रा पनि छ।
अनि हाम्रो फेरि सोसियल कन्सर्न पनि छैन। अब जस्तो जाम भयो, टोलको मान्छेले पनि यसो आएर सघाइदिने वा भोलिन्टियरली ट्राफिक सर्भिस गर्ने त्यो चलन छैन। जाम भयो भने सबै हुलदङ्गा गर्ने सबै, अनि त्यो नयाँ वर्ष त झन् दुःखदायी पो हुन्छ बाहिर गयो भने।
यो नयाँ वर्ष अथवा कुनै पनि उत्सवहरू हामी नेपालीहरूले मनाउने दुई तिनवटा तरिका रहेछन्।
हजुर,
एउटा चाहिँ यसो नाचगान गर्ने, खानपान गर्ने, अब यहाँले भने जस्तो घुम्ने, यो तिनवटा चिज मात्रै हो उपाय।
नाचगान गर्ने, घुम्ने,
हामीले चाहिँ यसो रमाइलो मनोरञ्जन गर्ने अथवा उत्सवहरू हामी यसरी किन मनाउँछौँ?
अरू पनि तरिकाहरू हुन सक्छन्। अब गर्न सक्ने संस्थाहरू थुप्रै छ, जस्तो अब योगा सेन्टरहरू होइन, ध्यान केन्द्रहरू, त्यसबाहेक यो विपश्यना केन्द्रहरू, यिनीहरूले पनि नयाँ वर्षमा एउटा नयाँ नयाँ प्याकेज ल्याउन सक्छ। जस्तो अब ओशो कम्युनिटी छ यहाँ, त्यो ठुलो समुदायमा उहाँहरूको पनि हुनसक्छ। अब ओशोले त यहीँ आएर भन्नुभएको थियो एकपटक काठमाडौँमा, मतलब हरेक दिन हरेक बिहान नयाँ वर्ष हो, त्यसलाई नयाँ वर्षलाई नयाँ दिनलाई नयाँ वर्षको रूपमा मनाऊ। तर हामी नयाँ वर्षलाई चाहिँ एउटा एकदम झन् भारी रूपमा, हो नयाँ वर्ष आयो खर्चको हिसाबले यो हिसाबले त्यो भार लिन्छौँ हामी, त्यो चाहिँ जरुरी छैन जस्तो लाग्छ।
त्यही त, नयाँ वर्ष भनेपछि हामी खर्च गर्ने, खानपानमा बढी ध्यान दिने।
ध्यान दिने
अब कतिपय यस्तो पनि छ कि कसैले नयाँ सुरुवात पनि गर्छन्, आफ्नो खराब लत कुनै बानी छ भने त्यो छोड्ने, नयाँ एउटा पुस्तक किन्ने, नयाँ मान्छे भेट्ने, जस्तो आज हामीले भेट्यौँ होइन।
हो। बङ्गालीहरूमा त यो वैशाखलाई उनीहरूले पुरै महिनालाई नै एउटा पर्वको रूपमा मनाउँछन्। अनि उनीहरू त नयाँ वर्षलाई एउटा एकदमै मङ्गल पर्व भन्छन्। कसैको घर जाँदा हामी चाहिँ रक्सी फलफुल वा के लिएर खानेकुरा लिएर जान्छौँ, तर उनीहरू चाहिँ पुस्तक लिएर जाने र पुस्तक चाहिँ घरको ढोकामा राखिदिएर अनि खानामा सरिक हुने। अनि हामी खाना बोलाएको छ भने चाहिँ हामी खानै लिएर जान्छौँ हामी, होइन। अनि जस्तो हाम्रो चाहिँ कल्चरमा त्यो नभएको हुनाले पनि होला, पुस्तकप्रतिको हाम्रो आकर्षण ठ्याक्कै भएन। जस्तो योभन्दा अलिकति केही दिनपछि 10 दिनपछि विश्व पुस्तक दिवस आउँछ। विश्व पुस्तक दिवसमा उहाँ स्पेनको सेन्ट कोलोनीमा क्याटालिनीमा त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने 7.5 लाख 8 लाख मान्छेले एकले अर्कालाई पुस्तक दिँदा रहेछन्। त्यो दिनको पुस्तकको बिक्रीको रेकर्ड त्यो सेन्ट कोलोनिनाको जति हाई छ त्यति संसारमा कहीँ हुँदैन रहेछ।
पुस्तक किनेर एकले अर्कालाई उपहार दिने,
पुस्तक उपहार दिने। अनि योपालि हामीले पनि एउटा सुरु गर्दैछौँ यो पुस्तक दिवसको दिनमा आफूले पढेको राम्रो लागेको पुस्तक लिएर आउने, प्याक गरेर राखिदिने, होइन, अनि अर्कोले ल्याएको पनि त्यसरी राख्ने, अनि पछि चिठा प्रथाद्वारा त्यो लिने, कसलाई पर्छ थाहा हुँदैन, होइन।
कसको पुस्तक कसलाई पर्छ।
अब जस्तो भाग्यवश अब पढिसकेको किताब पढ्यो भने चाहिँ एक्सचेन्ज गर्दा हुन्छ, त्यो एउटा योजना गर्दैछौँ।
अनि यो नयाँ वर्षमा चाहिँ यो शुभकामना आदान प्रदान गर्छौँ नि हामी, यो ब्लेसिङको कुरो।
हजुर,
अब अङ्कमाल गर्ने, ल तपाईँलाई नयाँ वर्षको शुभकामना छ है भन्ने, अब औपचारिक रूपमा त राष्ट्रपति प्रधानमन्त्रीहरूले पनि गर्ने गर्छन्।
हो।
यो ब्लेसिङ एकअर्कालाई शुभकामना दिने भन्ने चिज साँच्चै नै यो एउटा आशीर्वादका रूपमा लाग्ने हुन्छ या यो औपचारिकता मात्रै हो?
खासमा मन्त्र जतिको तागतको चिज त अरू केही पनि छैन।
संसारको सबै मन्त्रले मान्छेलाई शक्ति दिन्छ। अब अक्षर अझै ठुलो तागत हो, अनि लेखेर दिँदा त अझै बढी तागत हुने हो। अब यो परम्पराले हट्यो। पहिला पहिला त तपाईँको अटोग्राफ भरेर दिने, अनि स्कुल कलेज पढ्दा टिसी भर्ने भन्ने हुन्थ्यो होइन। नयाँ वर्षमा ठक्कै सुरु गरेर टिसी भर्न दिएपछि त्यो कैयौँ वर्षमा त्यो हस्ताक्षर रहिरहन्थ्यो। मैले कैयौँ नयाँ वर्ष त्यसरी नचिनेका मान्छेलाई पनि भर्न लगाएको छु। नयाँ वर्षकै दिन एउटा मिटिङ पऱ्यो उहाँ दरबार मार्गमा, जो जो आउनु भएको थियो हलमा आएकोलाई सबैलाई भर्न लगाएको थियो। कैयौँ मान्छेहरूलाई पछि मैले कतिलाई भेटेँ पनि, कतिसँग मेरो परिचय नवीकरण पनि भयो। त्यसमध्येमा मलाई सबैभन्दा लामो लेखेर दिनुभएको चेतन कार्कीले, अहिलेसम्म मैले उहाँको त्यो राखिरहेको छु।
आहा,
अब त्यो पनि एउटा राम्रो हो। अनि कार्डको चलन पनि छ, तर हाम्रो ग्रेगरियन क्यालेन्डरको यो पोस्ट कार्ड दिन्थ्यौँ हामी नायिका
हाम्रै पालामा पोस्ट कार्ड दिन्थ्यौँ नि हामी, राम्रा राम्रा सिनहरू भएको हिरो हिरोइनकाहरू।
हो। अब त्यो पनि त एउटा उद्योगलाई प्रोत्साहन हो नि। अब हाम्रै पनि त यहाँ घरेलु उद्योगले बनाएका पहाडी कागजमा बनाएका शुभकामना कार्डहरू वैशाखको लागि छापिनु पर्थ्यो। अब त्यो बिस्तारै घट्दै गएको छ अहिले।
अब यहाँले अब आफ्नो जीवनमा भेटेका केही मान्छेहरू जसबाट केही प्रेरणा हुन्छ, जस्तो नयाँ वर्षमा त हामी एउटा नयाँ ऊर्जा र प्रेरणा पनि सुरुवात गर्न चाहन्छौँ। त्यस्तो जस्तो मैले पनि यसो बाहिरबाट हेर्दा तपाईँ ओशोबाट उहाँको प्रवचनहरू सुन्नु भएको छ, पढ्नु भएको छ, प्रभावित हुनुहुन्छ, नरहरिनाथ हुनुहुन्छ।
हजुर,
जस्तो यस्ता केही प्रेरक व्यक्तित्वहरू जसको सङ्गतले, जसको बारेमा अध्ययन गर्दा बुझ्दा जीवनमा केही ऊर्जा मिल्छ, त्यसको बारेमा अलिकति।
यो बडा गर्व लाग्छ नेपाल जस्तो देशमा। नेपाल जब एउटा अलग्गै छवि भएको देश थियो, यहाँ 45-46वटा एम्बेसी थियो, युएनको अफिस थियो, यो बलियो एउटा क्यारेक्टर भएको जब राष्ट्र थियो, त्यो बेला यहाँ गजब गजबका मान्छेहरू आउँथे नेपालमा। त्यो हाम्रो किशोरकाल र विशेष गरेर हाम्रो बाल्यकाल भयो। अब हाम्रो बाल्यकालमा हिप्पीहरू आए। मैले मेरै घरको आँगनमा हिप्पीहरूलाई त्यो बस धुँदै गरेको, बाल्टीबाट पानी लिएर नुहाउँदै गरेको देखेँ, मरुहिटी, बसन्तपुर, झोछे एरियामा होइन। र त्यो समय मलाई लाग्छ नेपाल भ्रमणको हिसाबले स्वर्ण वर्षहरू थियो। कस्ता कस्ता गायकहरू आए, क्याट स्टेभेन्सनहरू आए। क्याट स्टेभेन्स काठमाडौँमा आएर क्याम्प होटलमा बसेका थिए, भुइँमा बसेर उनीहरू त्यहाँ आफ्नो त्यो गाँजा बनाएर खान्थे होइन।
ए
अनि यसो हेऱ्यो त्यो गायकहरू भन्थ्यो, अनि उनीहरू त्यो ट्राफिक जाम इन काठमाडौँ भन्ने गीत गाएका थिए उनीहरूले। अब बब सेजरको त्यति बेला चलेको गीत थियो I want to go का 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 काठमाडौँ भन्ने। अनि त्यो गीत पछि यहाँ रङशालामा उसले गाउनुभयो, ब्रायन एडम्स आएर गाउनुभयो। अब पछि के भयो, अफिसियल्ली भेट्न अलिक गाह्रो हुने स्थितिहरू आयो सुरक्षाको कारणले, जब यो अत्यन्त ठुलो आतङ्कहरू बढ्न थाल्यो। पहिला पहिला त एकदम सजिलो थियो भेट्न। अब होटल अन्नपूर्णमा आएर बस्ने ठुल्ठुला कलाकारहरू, कविहरू, हामी रुममै पुग्थ्यौँ।
ए
नेपाली भनेपछि बडा शान्तिप्रिय मान्थ्यो, उनीहरूले कोठामै बोलाउँथ्यो। मैले भजन सम्राट भनेर चिनिने हाम्रो अनुप जलोटालाई त्यहाँको 1113 नम्बर कोठामा गएर भेटेँ, म र हाम्रो पोखराको कलाकार तीर्थ शेरचन। उहाँले क्या पिएङ्गे आप लोग भनेर आफैले आफ्नो हातले कफी बनाएर दियो। त्यो अनुप जलोटाको पहिलो नेपाल भ्रमण थियो।
वाह, अनुप जलोटाले।
मलाई लाग्छ त्यो 1983-84 इस्वी सम्बतमा, आजको हिसाबले अब 57 वर्ष त्यो अगाडि भयो। अनि पङ्कज उदास भन्ने गजल गायक आयो, उनको अब सबको मालुम है मैं शराबी नहीं, लोकप्रिय थियो।
हो हो हो
उनलाई हामीले सोल्टीमा गएर भेट्यौँ। भेट्दाखेरि त्यो बेला भर्खर बिहा गरेर आएका थिए उनी, उनको त्यो पहिलो भ्रमण थियो पङ्कज उदासको।
पङ्कज दासको।
अनि कहाँ जाने भनेर सोधेँ मैले होइन, हम लोग ट्याक्सी बुक करके गोदावरी जा रहे हैं भनेर भन्यो। गोदावरी निकै टाढो लागेको छ कि उसलाई।
ए
अब त्यस्तो त्यही सोल्टी होटलमा विश्व प्रसिद्ध दार्शनिक चिन्तक त्यति बेला भगवान् रजनीश भनेर चिनिनुहुन्थ्यो, ओशो आउनुभयो। ओशो आउँदा सोल्टी होटल र काठमाडौँ त एउटा विश्वको केन्द्रबिन्दु जस्तो भएको थियो, किनभने अमेरिकाबाट उनी निकालिएका थिए डेभिड वासिङटन नामबाट, अनि उनले तुरुन्तै शरण लिएको मुलुक नेपाल
अमेरिकाबाट निकालिएपछि ओशोले शरण लिएको नेपाल,
निकालेपछि नेपालमा। अनि त्यो फेरि त्यति बेलाको अमेरिकाको राष्ट्रपति रोनाल्ड रेगनले ओशोको सबै भक्तहरूलाई ब्ल्याङ्केट एरेस्ट गर्नु भनेको थियो। ब्ल्याङ्केट एरेस्ट भनेको झ्याप्प एकैपटक सबैजना होइन, अनि सबै नेपालमा आएर सुरक्षित महसुस गरेका थिए।
त्यो अलिकति बताइदिनु त, अमेरिकाले किन चाहिँ उहाँलाई निष्कासित गरेको?
पहिलो कुरा त उनको तिनवटा कुराबाट अमेरिका निकै डरायो। एउटा, उनले युवाहरूलाई सुकरातले जस्तै नयाँ युगमा लान खोज्यो। अर्को कुरा, अमेरिकामा योगा ध्यान सेन्टरहरू बढ्न थाल्यो, अनि अमेरिकालाई क्रिस्चियनिटी नाश हुन्छ भन्ने कुराको एउटा डर भयो त्यति बेलाको एनालिसिसमा हेर्दा। अनि बाहिर हल्ला के चलायो भने ओशो कम्युनभित्र हात हतियार दिएर ट्रेनिङ दिइएको छ भनेर के के हल्ला फैला फैलाएपछि पत्र पत्रिकाले पनि त्यो क्यामोफ्लाइज गरेपछि ओरे गाउँको उनको कम्युनमाथि आक्रमण सुरु भयो। तर ओशो तयार थिएन। ओशोको यति ठुलो समर्थक थियो। अर्को पनि उहाँको अब प्रसिद्धि भनौँ कि अलोकप्रियता पनि के थियो भने उहाँको रोयल राइस कारहरू थियो, 90 वटाभन्दा बढी थियो। त्यो हल्लाले पनि बाहिर ओहो के धर्मको गुरु भन्ने यस्तो महँगो महँगो कार चढ्ने भन्ने कुराहरू आयो। अनि उनलाई पक्रियो। पक्रिएपछि उनको तिनवटा कुरा ओशोलाई एकदमै हानिकारक थियो। एउटा चाहिँ उनलाई रेडियो नोइज, उनलाई धेरै रेडियो बजेको उनी ध्वनि सुन्न नसक्ने। अर्को बिहानको अखबारको मसीको गन्धले उनलाई आस्थमा हुन्थ्यो यसमा, अनि पत्रिकाको मसीको गन्धले स्मेलले।
त्यो पत्रिकाको मसीको त्यो स्मेल।
अनि तेस्रो कुरा उनलाई स्टिलको डन्डीहरू भएको कुर्सीहरू मन पर्दैन थियो, त्यसले पनि उनलाई एलर्जी हुन्थ्यो, कता कता चिलाउने, कता कता। यो तिनटै कुरा भएको कोठामा थुनियो उनलाई है, थुनियो।
ओहो,
थुनिएपछि उनले लाचार भएर म देश छोड्छु भनेर कागज गरे। कागज गरेपछि त्यहाँपछि कहाँ जाने सम्भावना भएन। अनि उनले के सोचे भने बुद्धको जन्मभूमि त नेपाल हो, म बुद्धको एउटा अर्को अवतारको रूपमा आइरहेको छु, मलाई त्यहाँ स्वागत गर्लान् भनेर उनी नेपाल आए। नेपाल आएपछि अब यहाँ फेरि त्यति बेला रेगनसँग नेपाल निकै घनिष्ठ, रेगन र तत्कालीन राजा वीरेन्द्रको सम्बन्ध निकै राम्रो। अब वीरेन्द्र पनि अलिकति शरण दिनलाई डरायो। अनि त्यति बेला राजा वीरेन्द्र निष्कासन गरेको
अब अमेरिकाले निष्कासन गरेको व्यक्तिलाई यहाँ शरण दिँदा
अनि वीरेन्द्र राजा पनि त्यति बेला उपचारको बहाना गरेर ब्याङ्ककतिर गएका थिए। अनि फर्केर आउँदा ओशोले के विचार गर्यो भने मलाई यहाँ अब कुनै सङ्केत मिलेन। त्योभन्दा पहिला दलाई लामाले पनि शरण नपाएर उनी भारतको उत्तराखण्ड गएका थिए। अनि उनले लामो एउटा प्रेस कन्फरेन्स गरे सोल्टीको बल रुममा। त्यति बेला नेपालका सबै पत्रकार पनि गए, तत्कालीन प्रधानमन्त्री लोकेनबहादुर चन्द पनि हुनुहुन्थ्यो, अनि राजाकै भिनाजु कुमार खड्गविक्रम शाह, हामी सबै थियौँ त्यहाँ। उहाँले निकै राम्रो बोल्नुभयो। 2 दिनको प्रवचन सुने मैले उहाँको। अनि एउटा बाणी उनले बारम्बार भने, 2552 वर्षपछि बुद्ध तिम्रो आँगनमा आएको छ, स्वागत गर। तर यहाँ मान्छेले त्यो सङ्केत देखाएनन्। अब मेरो चाहिँ, म पनि पत्रकारिताको नयाँ नयाँ जीवनमा थिएँ, मलाई चाहिँ के लाग्यो भने ओशो यहाँ बसेको भए त्यो बेला हामी कहाँ हुन्थ्यो के त? अमेरिका अलि रिसाउँथ्यो होला, वा अहिले हुनुपर्ने दुःखको विडम्बना त्यही बेला सुरु हुन्थ्यो होला। तर ओशो बसेको भए फाइदा के हुन्थ्यो त? साबुनको उद्योग बढ्थ्यो होला, त्यहाँ मान्छे नुहाउँथे ओशो कम्युनमा, त्यो गेरुवा वस्त्र लाउँथे, त्यो कपडाको उद्योग सुरु हुन्थ्यो, हजारौँ हजार मान्छे आउँथे जान्थे विश्वबाट, ध्यान शिविरहरू बन्थ्यो होला। त्यो सबै सम्भावना एक किसिमले क्षीण भयो, किनभने उनले पोखरा पनि बस्न मन गरेका थिए, रत्न मन्दिरको छेउछाउतिर, नागार्जुन। अनि यहाँ पहिला पनि त टिबेटबाट कर्माप्पा यहीँ आएर ध्यान गरेका थिए, मिलारेपा। अनि लास्टमा ओशोले निराश भएर देश छोडेर गए। यहाँ आउँदाखेरिको एउटा अर्को एउटा त्यति बेला प्रशासनलाई मन नपरेको एउटा घटना के भयो भने अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई घडा राखेर स्वागत गरियो। त्यो राजालाई बाहेक अरूलाई गर्ने चलन थिएन। त्यति बेला अलिकति प्रहरीले त्यसमा पनि हस्तक्षेप गर्यो। तर बसुन्जेल उनी निकै आनन्दले बसे र फर्केर गए। गएपछि यहाँबाट उनी ग्रिक गए। ग्रिकमा उनलाई प्रहरीले परीक्षण गर्यो, सेक्युरिटीले, र त्यहाँ उनले अन्तर्वार्ताको क्रममा वा त्यो प्रहरीलाई के भनेको रहेछ भने, म मन्दिरको टुप्पोबाट आएको हुँ अहिले, गजुर भएको ठाउँबाट, र तिमीहरू त मन्दिरको जग मात्र हो, त्यहाँ त मलाई यस्तो परीक्षण गरेर तिमीहरूले गर्ने भनेर नेपालको त्यो उनले प्रशंसा गरेका रहेछन्। तर त्यसपछि हामीले सायद पुनः उहाँलाई यहाँ स्वागत गर्न सकेनौँ। मलाई त्यो एउटा ओशोको एउटा भ्रमण गजब लाग्छ। अर्को कुरा, अब फिल्म सुटिङका हिसाबले यहाँ एकजना गजबको एक्टर आउनुभयो हलिउडको, त्यति बेला बन्ड 007 भनेर चिनिने होइन, जेम्स बन्ड। उहाँ न्यु रोडमा लखर लखर हिँडिरहनु भएको थियो, आम मान्छे जस्तो हिँडिरहनु भएको थियो होइन। एउटा यस्तो सुन पसलमा ऐनाबाट उहाँले त्यो सजाइएको सुनहरूको दोकान हेर्दै हुनुहुन्थ्यो। हाम्रो एकजना पत्रकार साथी हुनुहुन्थ्यो वीरेन्द्र श्रेष्ठले ठ्याक्कै चिन्नुभयो। अनि उहाँले तपाईँ जेम्स बन्ड होइन भनेर भन्यो। हो, तर हल्ला नगर भन्यो उहाँले होइन। अनि म तपाईँसँग अन्तर्वार्ता गर्न चाहन्छु भने मलाई केही गर्नु छैन, मलाई हतार छ, म एयरपोर्ट जाँदैछु, मेरो अहिले 2 बजे डिपार्चर छ, उसो म तपाईँलाई एयरपोर्टमा भेट्छु भन्नुभयो भन्यो उहाँले। वीरेन्द्रजीले राइजिङ नेपालमा काम गर्नुहुन्थ्यो वीरेन्द्रजी त्यो बेला। उहाँ र म दौडेर गएर एयरपोर्टमा भेट्यौँ। अब त्यत्रो ठुलो एक्टर काठमाडौँमा आएको कसैलाई थाहै थिएन, त्यसरी मान्छे यहाँ कलाकार आउँथे।
जस्तो अब
यो त हाम्रो पर्यटनको एउटा बलियो आधार हो नि।
बलियो आधार अब जस्तो
यही चिजलाई पनि हिजोका दिनमा कस्ता व्यक्तित्वले नेपाल भ्रमण गरे भन्ने चिजलाई पनि हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ भने।
हो, यहीँ पर त्यो गोकर्णतिर बस्थे कोही कोही, कोही यतैतिर त्यो लामाहरूको गुम्बातिर बस्थे। कतिजना स्टेभन सिगल भन्ने एक्टर यहाँ आएर ध्यान गर्थ्यो। ओलिभर स्टोनलाई हाम्रै एकजना साथी शरदजीले भेट्नु भएको छ एयरपोर्टमा। ओलिभर स्टोन भनेको त्यो बेला किलिङ फिल्ड्स जस्तो भियतनामको लडाइँमाथि फिल्म बनाउने मान्छे, नर्मल ज्याकेट लगाएर एउटा ह्यान्डब्याग बोकेर एयरपोर्टमा टुप्लुक्क देखा पर्नु। अब यो सबै नेपाल जस्तो देशमा जन्मिनुको सौभाग्यले प्राप्त भयो।
अब नरहरिनाथको पनि मैले अलिकति जिज्ञासा राखेको।
हो, योगी नरहरिनाथसँग चाहिँ मैले एउटा त्यति बेला सुरु भएको टेलिभिजनको लागि अन्तिम अन्तर्वार्ता गरेको थिएँ। नरहरिनाथको इतिहास ज्ञान, कला संस्कृतिको अध्ययनबाट म एकदम प्रभावित। जीवनमा मैले त्यो उहाँको अन्तर्वार्ता जुन लिएँ त्यो उहाँको अन्तिम अन्तर्वार्ता भयो। उहाँ लड्नु भएको थियो अनि त्यो घरेलु तेलहरू लगाएर उपचार गर्दै हुनुहुन्थ्यो। अनि म गएँ मृगस्थलीमा भेट्न, अनि उहाँले आज नगर भन्नुभयो, उहाँ त जसलाई त भन्नुहुन्थ्यो, होइन मलाई हजुरसँग दर्शनका कुराहरू मात्र सुन्नु छ। अनि उहाँ तेल लगाउँदै कुराकानी, अब फेरि खिच्नु नहुने किनभने उहाँ अलिकति नग्न अवस्थामा हुनुहुन्थ्यो। पछि मैले बिस्तारै क्लोजअप मात्र लिन्छु भनेपछि उहाँ मान्नुभयो, अनि एउटा लुगा लाउनु भयो, अनि कुराकानी भयो। त्यो अन्तर्वार्ता आज भयो, भोलिपल्टको दिन उहाँले समाधि लिनुभयो है।
ओहो,
तर मैले उहाँलाई त्यो अन्तर्वार्ता कस्तो भयो देखाउन पनि पाइनँ। अनि स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो, कुराकानी हुँदै गर्दाखेरि अनि उहाँले बेला बेलामा त्यो अन्तर्वार्ता एकपल्ट हेर्न पाए हुन्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो। पछि मैले एउटा क्यासेट बनाएर उहाँलाई दिएँ। तर त्यो त्यति लामो 1.5 घन्टा 1 घन्टाको कुराकानीमा उहाँले मलाई मैले नै नेवारी संस्कृति, नेवार जातिको बारेमा नजानेको कुराहरू कैयौँ कुराहरू उहाँले मलाई सुनाउनु भयो। अब त्यो मेरो जीवनको एउटा रमाइलो पक्ष हो। अब आज हामी 83को 9 वर्षको पहिलो दिन कुरा गरिरहेका छौँ। नेपालमा एउटा फिल्म सुटिङ गर्न आयो भारतबाट, पञ्चवटी भन्ने फिल्म। पञ्चवटी भन्ने फिल्ममा झलकमान दाइले एउटा गीत गाउनुभएको थियो, लोकगीत। त्यो गीत के बनाउनु भएको थियो, त्यो सुटिङ चाहिँ 83मा भइरहेको थियो, फिल्म 84मा रिलिज हुनवाला थियो, 1984। अनि उहाँले कस्तो एउटा गीत गाउनुभयो तुरुन्तै भने, झऱ्यो 84 माया बसेছি। त्यो फिल्ममा त्यो गीत प्रयोग गरिएको छ, माया बसेছি बसेছি।
झरो 84 माया बसेसी।
मैले झलकमान दाइ यो के हो भनेको, 84 झरेपछि धेरै मान्छे अझै माया गर्छन् भन्नुभयो होइन। तर 84 फेरि कति खतरनाक थियो भने, जर्ज अर्वेलले एउटा उपन्यास लेखिसकेको थियो, यो 84 भन्ने साल आएपछि विश्वभरि एउटा खतरा हुन्छ, युद्ध, तेस्रो युद्धको सङ्केत आउँछ, अनि यो कालो अँध्यारो बिहानमा एक दिन विश्वमा एउटा तनावको वातावरण आउँछ भने उनले एउटा किताब लेखेको थियो 1984 भन्ने, त्यो अहिले पनि प्रसिद्ध छ त्यो किताब। त्यो 84 आउनुभन्दा पहिले लेखेको त्यो किताब, तर त्यति बेला ठ्याक्कै त्यो किताब आउनुभन्दा अलिअलि अगाडि इन्दिरा गान्धीको हत्या भयो। इन्दिरा गान्धीको हत्या भएपछि त्यति बेलाको हिन्दी पत्रिका दिनमान भन्नेले त्यो 1984 भन्ने उपन्यासमा लेखिएको अंश अनि इन्दिरा गान्धीको हत्याको सन्दर्भ ठ्याक्कै छापेको थियो। यी धेरै कुराहरू सम्झिँदाखेरि यो 83 र 84 हाम्रा लागि पनि अलिकति कठिन वर्ष नै हुन् कि जस्तो लाग्छ।
अब यो नयाँ वर्षको प्रारम्भको दिन यी आदरणीय प्रेरक व्यक्तित्वको पनि हामीले सम्झना गऱ्यौँ।
हजुर,
अब के छ भने नयाँ वर्षको सुरुवातसँगै यो नयाँ वर्षका बारेमा सृजनाहरू पनि अनेक हुने गर्छन्।
हो
गीत, कविता, होइन, निबन्ध, नियात्रा, मान्छेले आफ्ना सम्झना पनि लेख्ने गर्छन्। पक्कै तपाईँले पनि लेख्नुभयो होला, अरूहरूले पनि लेखेका होलान्।
छन्।
यो नयाँ वर्षलाई केन्द्रमा राखेर आएका सृजनाहरू चाहिँ कस्ता छन्?
नयाँ वर्षको सबैभन्दा लोकप्रिय कविता त हाम्रो नेपाली साहित्यमा कवि भूपी शेरचनले जुन लेख्नुभयो नयाँ वर्ष भन्ने, त्यो जतिको त कसैले लेख्नै सकेको छैन। तर यसैपालि हामीले वर्षान्त काव्य गोष्ठी गऱ्यौँ यो 2 दिन अगाडि पाटनको दरबार स्क्वायरभित्र। त्यहाँ वरिष्ठ गीतकार नगेन्द्र थापाले पनि त्यस्तै लाक्षणिक बिम्ब र श्रृङ्गार प्रयोग गरेको नयाँ वर्ष भन्ने कविता सुनाउनु भयो। उहाँले त्यो नयाँ वर्ष सँगसँगै यो अहिले आएको जुन सरकारलाई पनि सम्बोधन गरेर यो फिनिक्स खरानीबाट आएको एउटा मान्छे भनेर एउटा कविता सुनाउनु भएको थियो। त्यो बडा रोचक लाग्यो नगेन्द्र थापाले।
नगेन्द्र थापाको।
अनि मैले पनि उहाँको कविता सुनेपछि आफूले लेखेको नयाँ वर्ष भन्ने कविता मन पर्यो, याद आयो। अनि मैले आज यो नयाँ वर्षको पहिलो दिनमा यही कविता सुनाउँछु यो सम्पूर्ण हाम्रो कार्यक्रमका दर्शकहरूलाई।
एकदम।
कविताको शीर्षक नै यो नयाँ वर्षमा। वैशाख 1 गते तिमी हुने छैनौ यो सहरमा, तर यहाँ हुनेछ नयाँ वर्षको भव्य तामझाम, लेखिनेछन् भित्तामा रङ्गी बिरङ्गी पताकाहरू, ठडिनेछन् शक्तिशाली ध्वजाहरू, गाइनेछन् गीतहरू शुभकामनाका, गुन्जिनेछन् गणकहरू मनोकामना लिएर। निसन्देह तिमी हुने छैनौ यो सहरमा, छरिएका हुनेछन् कागजी वरदानहरू या च्यातचुत भएर फ्याँकिएका हुनेछन् ग्रिटिङ कार्डहरू, र मान्छेहरू आपसमा जय जयकार गरिरहेका हुनेछन्। गिटारको कुनै रन्कोमा तिमी मौन पहाड चढिरहेको बेला वा सितारको कुनै झङ्कारमा तिमी नाट्यशालामा रमिरहेको बेला, नाट्यशाला जहाँ मानवहरू गैर मानव भइरहेका हुनेछन्, मञ्चस्थ गैर मानवहरू बिस्तारै मानवीकृत भइरहेका होलान्, तर हाम्रो समाज अझै पनि अमानवीयकरण भइरहेको हेर्न आतुर भइरहेको हुन्छ। त्यो समय तिमी हुने छैनौ यो नाट्यशालामा, तर तिम्रो नाममा नयाँ वर्षमा गाइरहनेछन्, घोषित हार स्वीकार गरेर पर्खिरहनेछन् अघोषित विजेताहरू। मलाई लाग्छ अब कहीँ कतैबाट शुभ सन्देश आउने छैन। रेडियोको सर्ट वेभमा वा कसैले अब बुद्धलाई सम्झेर शान्ति कामना गाउने छैन। कलाको कुनै किल्लामा उभिन असमर्थ बन्दुकबाजहरू कविता गाइरहेका हुनेछन्, बेसुरा, बेढङ्गी र बेमानेका। र म अझै अनुमान गर्न सक्छु त्यो दिन तिमी हुने छैनौ यो सहरमा, तर तिम्रो नाममा नयाँ शुभकामनाको नाप बन्नेछ। अचम्म हुनेछन् नयाँ साङको पान्जाहरू।
गजब। यो तिमी भनेको को हो यसमा?
यसमा जो जितेर आएको छ अहिले शक्तिमा, त्यो पनि एउटा पात्र, जो हारेर गएको छ दरबार छोडेर नागार्जुनतिर, त्यो पनि अर्को पात्र। दुवै पात्रलाई यसलाई सम्मिलन गरेर लेखिएको।
दुइटै शाही शाह हुन् क्या? उहाँले पनि पातलो शाहबाट मोटो शाह बनाउनु भएको छ अहिले,
म बनाउनु भएको छ। अब त्यो कायमै हुने भयो क्या, होइन?
अब कायम भइसक्यो।
ए
उहाँले त अब यसलाई कानुनी रूपमै आफ्नो थर परिवर्तन गर्नुभयो, पातलो शाहबाट मोटो शाह बनाइसक्नुभयो उहाँले।
अँ ओहो, यो पहिला देउपाले देउवा बनाए जस्तै।
हो, देउबा देउपा बनाए जस्तै उहाँले पनि त्यो गर्नुभएको छ। यो अब नयाँ वर्षको बारेमा जो भूपी शेरचनको अघि सन्दर्भ निकाल्नुभयो, त्यो जस्तो कविता अहिलेसम्म आएको छैन भनेर, त्यो कस्तो कि दुई पङ्क्तिहरू याद छ?
हो, मलाई त्यसमा एउटा उहाँले कस्तो बिम्ब प्रयोग गर्नुभएको छ भने, अब आलस्य रूपमा एउटा वैशाख आउँछ लस्रिँदै तिम्रो घर हाम्रो घरको छानामा, अनि असारमा हुलाकीले चिठी लिएर आए जस्तै, असारले त पानी लिएर आउँछ, त्यसरी नै आउँछ नयाँ वर्ष। अनि उहाँले नयाँ वर्षलाई तिनवटा बिम्बमा प्रयोग गर्नुभएको छ, एउटा युवतीको, एउटा विधवाको, अनि एउटा किशोरीको। र भूपी शेरचनको सायद उत्कृष्ट कविता तिनवटा लियौँ भने नयाँ वर्ष, अनि हामी, र अर्को चाहिँ घुम्ने मेचमाथि अन्धो मान्छे। शक्तिशाली कविता लाग्छ। अनि जसले गद्य कविता भनेको कवितै होइन भन्नुहुन्थ्यो, एकपटक त राष्ट्रकवि माधव घिमिरेले पनि एउटा होटल ब्लू स्टारमा एउटा गद्य कविताको विमोचनमा गद्य कविता भनेको प्वाल नभएको बाँसुरीबाट गुन्जिएको धुन जस्तो भन्नुभएको थियो। पछि उहाँले कृष्णभूषण बलको एउटा किताबको विमोचनको बेला र भूपी शेरचनको प्रसङ्ग उठाएर गद्य कविता पनि मिठो हुन्छ भन्ने कुरा यी दुई कविहरूबाट मैले थाहा पाएँ भन्नुभएको थियो उहाँले।
हामी सानोमा धनगढीतर्फ हुँदा यो कविता सम्बन्धी छन्दको एउटा आन्दोलन चलाउने कवि हुनुहुन्थ्यो माधव वियोगी।
हजुर हजुर
उहाँले यो गद्य कवितालाई यो कविता होइन, यो निबन्ध हो भन्नुहुन्थ्यो। त्यो भएपछि थुप्रै गद्य कविता लेख्ने मान्छेहरू चाहिँ निराश भएका थिए।
है
त्यो कविता लेख्ने मान्छेहरूले कविता लेख्न पनि छोडेको देखिन्छ। त्यसपछि उनीहरूले बरु तालिम लिए छन्दको। वास्तवमा के हो यो गद्य कविता कविता हो कि माधव वियोगीले भने जस्तै निबन्ध हो यो?
अब माधव वियोगीजीले किन भन्नुभयो त्यो उहाँको आफ्नो छन्दको स्कुलको ज्ञानले होला। प्रोज पोइट्री भनेर अब अङ्ग्रेजीमा पनि लेखिन्छ, उर्दूमा पनि त नस्र र नजर भन्छ। अब नजर र नस्र भनेको गद्य र पद्य दुईटा हो। अब संसारका जति पनि महान कविहरू छन्, वाल्ट हुटम्यानदेखि लिएर अब हाम्रो के अरे रबर्ट के अरे ऊसम्म, फाउस्टसम्म, सबैले कविता त गद्यमै लेखेर नै विश्वका ठुल्ठुला खिताबहरू पाए, नोबेल प्राइजहरू पाए। अब ती कविता होइनन् भन्ने त होइन। अब जस्तो Miles to go before I sleep जस्तो कविता पण्डित जवाहरलाल नेहरूले आफ्नो हृदयघात हुनुभन्दा 22-23 मिनट अगाडि आफ्नो अफिसको टेबल डायरीमा लेखेका थिए। त्यो अरू कुनै डार्क पोइटको कविताको कविको मन परेर उहाँले लेख्नुभएको त्यो कविता।
र त्यो उहाँको कारणले गर्दा नै हाम्रो साहित्यकार उपन्यासकार ध्रुवचन्द्र गौतमले बारम्बार त्यो कविताको कुरा गर्नुहुन्थ्यो। इन्द्रबहादुर राईले त त्यसलाई नेपालीमा अनुवाद पनि गर्नुभयो। घोर घना वन जङ्गल छ अझै पनि मलाई जानु छ भन्ने उहाँले अनुवाद गर्नु, जबकि इन्द्रबहादुर राई हो
Two miles to go before I sleep, I think यो चाहिँ जोन मिल्टनको हो कि
होइन, यो डार्क पोइट भनेर चिनिने एकदम प्रसिद्ध कविको कविता हो रबर्ट फ्रस्ट।
रबर्ट फ्रस्ट?
रबर्ट फ्रस्टको उहाँको दुईटा कविता त अहिले पनि युवाहरूका माझ प्रसिद्ध छ रबर्ट फ्रस्टको।
ठिक छ, यो कलेजहरूमा पढाइ पनि हुन्छ।
एउटा यो, अर्को कविता चाहिँ उहाँको जाँदा जाँदै दुईटा बाटो आउँछ, एउटा धेरै मान्छे हिँडेको बाटो, एउटा कम मान्छे हिँडेको कठिन बाटो। मैले कठिन बाटो रोजेँ किनकि मलाई छिटो पुग्नु छ भन्ने उहाँले त्यो लेख्नु भएको छ।
आहा।
त्यो कविता कतिजनाले त्यसैको नक्कल गरेर उर्दूमा गजल लेखेका छन्, पामिल रस्ता मुझे अच्छा लगता है भनेर जावेद अख्तरले पनि लेख्नु भएको छ। त्यो रबर्ट फ्रस्टको प्रभाव।
अब यो नयाँ वर्षसँगै परिवर्तन गर्नुपर्ने हामीले आफूले आफूलाई त छँदैछ, साथसाथै देशले पनि परिवर्तन हुनुपर्नेछ।
हजुर
अब नयाँ प्रधानमन्त्री, नयाँ परिस्थिति, नयाँ दल त्यसरी आएको छ। भर्खरै हामीले मोटो शाह पातो शाह कुराकानी गऱ्यौँ, उहाँ हुनुहुन्छ अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह।
हजुर।
अब देश परिवर्तन गर्नुको निम्ति उहाँको काँधमा जिम्मेवारी छ। फाइनल्ली उहाँलाई तपाईँको चाहिँ एडभाइस के छ?
हरेक नेताले वा प्रधानमन्त्रीले शपथ ग्रहण गरेपछि वा अझै पनि शपथ ग्रहण गर्दा भन्न नभ्याए पनि अब नव वर्षको सन्दर्भमा एउटा सन्देश दिँदा एउटा प्रवञ्चना गरियोस् भन्ने चाहन्छु होइन। त्यो चाहिँ के भने यो सरकारको चाहिँ यो वर्षको एजेन्डा यो हो। जस्तो हाम्रो पहिला पहिला धुम्रपान निषेधित क्षेत्र घोषणा गर्ने वा दिशा पिसाब के अरे मुक्त क्षेत्र भन्ने, त्यसै गरिकन काठमाडौँ उपत्यकाको तीन सहर काठमाडौँ, ललितपुर, भक्तपुर अहिले निकै डरलाग्दो दुर्घटनाग्रस्त क्षेत्र भएको छ।
मुक्त क्षेत्र।
यो दुर्घटना सम्भावित क्षेत्र मात्र होइन, दुर्घटनाग्रस्त क्षेत्र भएको छ। त्यसले गर्दा कमसेकम दुर्घटनाविहीन सहर बनाउनेतिर चाहिँ हाम्रो सरकारले सोच्नु पर्यो। अनि त्यो दुर्घटना घटेपछि घटनालाई रोक्नलाई ट्राफिक नियन्त्रण हुनु पर्यो, ट्राफिकको रुल्स पनि बन्छ, अब बनाउनु पर्यो, जसरी साइकल लेन, मोटरसाइकल लेन अब छैन भने कोरेर भए पनि त्यसलाई चाहिँ एउटा अलिकति शिष्ट तरिकाले ल्याउनु पर्यो। त्यो कुरा कहाँ गएर लागु हुन्छ भने त्यो सडकको बदमासी, सडकको त्यो छाडापन। अहिले तपाईँले रिल्सहरू युट्युब हेर्नुभयो भने मान्छेले अश्लील शब्द बाहेक अरू बोल्दैनन्। त्यो मोटरसाइकल चढेर भिडियो बनाउनेहरूले तुरुन्तै बोल्ने पहिलो शब्द नै एकदमै अश्लीलबाट सुरु गर्ने थालेका छन्। आमाको गाली होइन, झगडा हुने बित्तिकै पहिलो बोली त्यसरी सुरु हुन्छ। यो कुरा चाहिँ हाम्रो सडकमा नियन्त्रण भएपछि मात्र समाजमा अनि त्यहाँ घरमा त्यो प्रयोग हुन्छ। फ्रेडरिक नित्सेले के भनेका छन् भने सारा संसारको समस्या सडकबाट सुरु हुन्छ। अनि सडक भन्ने चिज त एउटा सार्वजनिक ठाउँ पनि भयो जहाँ बच्चा बच्चीले पनि राम्रो नराम्रो सबै कुरा सिक्छ। अब हामीले त्यसरी सडकलाई चाहिँ सुरक्षित बनाउने कुरा चाहिँ यो सरकारले गरोस् भन्ने म चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग कवि, निर्देशक एवं लेखक प्रकाश सायमी हुनुहुन्थ्यो। हामीले नयाँ वर्ष 2083 प्रारम्भ भएको यो पहिलो दिनमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।